जब जनता बिक्छ, मासु भातमा जनता बिकिसके पछाडि यो सकियो, कानुन सकियो। हेर्नुहोस् हैन, हामी अहिलेसम्म जे भयो सकियो, अहिले 81 सालसम्म जे भयो सकियो, त्यहाँभन्दा अगाडिका कुरा नगरौँ हामी। अब त्यहाँभन्दा पछाडि अहिलेसम्म हामीले जति चाख्यौँ, जति बुझ्यौँ होइन, त्यो बुझ्यौँ। तर अब जनताले नै नियम बनाउने एउटा कानुन हुनुपर्छ। जनताकै तपाईँको प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति प्रधानमन्त्री हुने एउटा नियम कानुन बनाउनुपर्छ।
त्यो त छ त, तर गर्दैनन्।
कसरी छ? कसरी छ?
त्यो त
कार्यान्वयन गरेको छ त?
छैन, सबै पार्टी मिल्दैनन् त्यस्तो कुराहरूमा।
पार्टी हटाइदिने खल्ली बल्ली
कसरी सकिन्छ त पार्टी हटाउन?
मजाले सकिन्छ। नो भोट सिस्टम लिएर आउँ त 84मा हट्छ हट्दैन पार्टी हामीलाई थाहा छ। नो भोट सिस्टम सञ्चालन गरौँ त,
के हो यो नो भोट सिस्टम भने के हो?
अब यो
भोटै नहाल्ने, भोटै नहाल्ने।
भोटै नहालेपछि को प्रधानमन्त्री बन्ने?
जनताले चुन्छ नि, सिङ्गो प्रत्यक्ष रूपमा 77 जिल्लाको जनताले चुन्न पाउने अधिकार त छ नि त। जनतालाई पनि आउँछ फेरि आक्रामक बन्नको लागि। गोर्खाली हो झुकेगा नै, पुष्पामा भन्छ नि झुकेगा नै साला भन्छ नि, यहाँ कोही झुक्नेवाला छैन फेरि।
त्यो झुकेका नै साला भन्दैमा एउटा देशको सुरक्षाकर्मी जुन सरकारी एउटा देशलाई, देशको जनतालाई चाहिँ तपाईँको सुरक्षा दिइरहेको छ होइन, भनिसकेपछि प्रहरीसँग जाइ लाग्न त भएन नि त।
किन जाइ नलाग्ने? दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा र म छु लोकनाथ आचार्य। आज चाहिँ चितवनमा साँझ पख एक प्रहरी प्रशासनबाट खटिएका प्रहरी जवान जसले चाहिँ एक सवारी चालकलाई चाहिँ साइडमा बसेर फोन गर्दै गरेको अवस्थामा लाती लातीले हान्नु भएको थियो। त्यो सामाजिक सञ्जालमा एकदमै भाइरल भिडियो भइरहेको छ र त्यही विषयमा केही कुरा मलाई पनि केही कुरा गर्न मन लागेको कारणले गर्दाखेरि म अहिले उपस्थित भइसकेको छु। वास्तवमा प्रहरी मेरो साथी भनिन्छ हैन, र अहिलेको विषयमा लिएर गएर अहिलेको यो अवस्थामा चाहिँ प्रहरीले एकदमै ज्यादती गर्दै आइरहेको अवस्था पनि छ। यो अर्थले विभिन्न तरिकाले कसैलाई लाठी बजारेको छ, कसैलाई बुट बजारेको छ हैन। के यो साँच्चीकै वर्दीको पावर हो त? के एउटा राज्यले चाहिँ सर्वसाधारणलाई चाहिँ यसरी लाठी बजार, यसरी बुट बजार भनेर माथिबाट सिकाइएको हो त? 9-9 महिनासम्म, एक एक वर्षसम्म चाहिँ तपाईँको ट्रेनिङमा उनीहरूलाई लाठी बजार्न होइन, एउटा के भन्छ तपाईँको लाठी बजार्न, लाठी बजार्न चाहिँ मात्रै सिकाइएको हो। जनतालाई यसरी कुट्नुपर्छ, यो तरिकाले कुट्नुपर्छ भनेर तलब दिएको हो राज्यले। यो वर्दीको के अपहेलना गरेको होइन र? सिधै वर्दीको बेइज्जत भएन र होइन?
यो प्रहरीलाई प्रहरी मेरो साथी भन्ने नारा पनि अहिले छ होइन, अनि प्रहरी रक्षक पनि भन्ने चलन छ, रक्षक नै हो।
हजुर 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 हजुर। कसरी रक्षक हो त?
चितवनको घटनाले रक्षक भयो कि भक्षक भयो?
भक्षक हो यो, भक्षक हो यो, भक्षक हो। किन भन्नुहुन्छ भने प्रहरी मेरो साथी भइदिएको भने साथीकै व्यवहार देखाउँथ्यो होला नि त। एउटा सानोतिनो गल्ती त्यहाँ हामीले भिडियोमा देखिरहन सकेको हुन्छौँ होइन, हामीले भिडियोमा हेर्न सक्छौँ। एउटा बिचरा चालक हुनुहुँदो रहेछ उहाँ, सामाजिक सञ्जालबाटै हामीलाई थाहा भयो होइन, प्रत्यक्ष हामीले गएर भेटेको देखेको त होइन। एउटा तपाईँको साइडमा बसेर फोन गरिराख्नु भएको छ नि त बिचराले होइन। प्रहरी साथी चाहिँ अलिक पर बसेर होइन, जो जवान हुनुहुन्छ होइन, उहाँ चाहिँ पर बसेर फोनमा बोलिरहेको अवस्थामा कसलाई फोन गरिस्, किन फोन गरिस्, कसलाई बोलाइस् भनेर कुदेर आएर चाहिँ एक्कासी उहाँमाथि चालकमाथि हमला गर्नुभएको छ नि त होइन। त्यो त गलत हो नि त एकदमै। त्यो कुराले प्रहरी मेरो साथी भन्न सकियो र? सकिएन नि त होइन।
तर त्यहाँनिरको त्यो जुन भिडियो आएको छ, त्यो भिडियोमा मेरो पनि मान्छे छ अथवा त्यस्तै यस्तै यस्तै के आवाज आइरहेछ, खै तेरो मान्छे ले भन्दै बुटले एकदमै थिचारेको अवस्था छ।
हजुर हजुर। तपाईँलाई कोही मान्छेले, हजुरको कुरा काटिहालेँ, तपाईँलाई कोही मान्छेले आक्रमण गर्दैछ भने मेरो पनि त कोही मान्छे हुन सक्छ नि त, म पनि बोलाउँछु पख भनिँदैन र? एउटा सहायताको लागि बोलाउन सकेको हुन्छ। के लडाइँ गर्ने उसलाई प्रहरीले माथि चाहिँ हमला गर्नेलाई चाहिँ बोलाएको त होइन होला होइन। एउटा बचाउको कारण पनि, बचाउको लागि पनि त उहाँले बोलाउनु भयो होला। यो तरिकाले यस्तै तरिकाले गइयो भने होइन, यस्तै तरिकाले अहिले गइराखियो भने प्रहरी मेरो साथी हुँदैन कहिले पनि।
भनेपछि अब
बुझ्नुभयो? होइन, सुन्नु न, जस्तो प्रहरी मेरो साथी होइन के, यो तरिकाले यसरी गइयो भने जसरी तपाईँको यो तरिकाले गइयो भने होइन, प्रहरी मेरो साथी होइन कि, प्रहरीले हात उठाएपछि हात भाँच्ने काम फेरि जनताको हुन्छ। यहाँ प्रहरी कानुन केही पनि हुँदैन, रहँदैन यही तरिकाले जाने भने होइन। प्रहरी एउटा वर्दीको कारणले वर्दीको पावर देखाउँछ भने प्रहरीले होइन, बिना गल्ती तपाईँको जनतामाथि आक्रमण बन्छ भने जनतालाई पनि आउँछ फेरि आक्रामक बन्नको लागि। गोर्खाली हो झुकेगा नै, पुष्पामा भन्छ नि झुकेगा नै साला भन्छ नि, यहाँ कोही झुक्नेवाला छैन फेरि।
त्यो झुकेका नै साला भन्दैमा एउटा देशको सुरक्षाकर्मी जुन सरकारी एउटा देशलाई, देशको जनतालाई चाहिँ तपाईँको सुरक्षा दिइरहेको छ होइन, भनिसकेपछि प्रहरीसँग जाइ लाग्न त भएन नि त।
किन जाइ नलाग्ने? बिना कारण बिना गल्ती चाहिँ प्रहरीले जनतामाथि जाइ लाग्न हुन्छ होइन? भनेपछि जनता चाहिँ प्रहरीमाथि, प्रहरी को हो र? कानुनमा, कानुन यदि प्रहरी हो भनेदेखि कानुनभित्र बसोस् न, नियम कानुनभित्र बसोस्। जसलाई भेटेको छ, जहाँ भेटेको छ, पड्काएको छ, जता चाहिँ त्यो वर्दीको अपहेलना होइन। एउटा कानुनमा बसेको व्यक्तिले त्यो गर्छ भने कानुन त सिकाउनु पर्यो उसलाई जनताले।
भनेपछि तपाईँले एउटा वर्दीको लाइसेन्स लिएर जनतालाई कुट्ने लाइसेन्स लियो भन्न खोज्नुभयो।
हो त। अनि अहिले सामाजिक सञ्जालमा छरपष्ट रूपमा देखिएको छैन र? एउटा वर्दी लाएर उसले देशको सुरक्षा गर्छु भनेको होइन, उसले चाहिँ मान्छे कुट्न पाऊँ मान्छे मार्न पाऊँ भनेर लिएको लाइसेन्स जस्तो लाग्यो क्या मलाई। र मैले मात्रै होइन कि सम्पूर्ण एउटा सिङ्गो 3 करोड जनताले हेरिरहँदाखेरि होइन, 3 करोड जनताभित्र त्यही फेरि प्रहरी पनि पर्छन्, फेरि हेर्नुहोस् होइन, प्रहरी प्रशासन पनि पर्छ नि त फेरि होइन। त्यही 3 करोड जनताले हेरिरहँदा पनि एउटा यो ज्यादती गर्नको लागि लाइसेन्स नेपाल सरकारले चाहिँ लाइसेन्स उपलब्ध गराइदिएको जस्तो देखिएन र?
जनताले पनि प्रहरीलाई प्रहरीको स्थानमा राख्नु पर्यो नि त। जनताले पनि
होइन, जनताले के गरेको छ? के ल बाटो हिँड्न पाइँदैन, फोन गर्न पाइँदैन, आपत परेको बेलामा आफ्नो मान्छेलाई बोलाउन पाइन्न।
त्यहाँको वास्तविक रहस्य, वास्तविक घटना के हो त्यो बुझ्नु भएको छ तपाईँले?
त्यहाँको वास्तविक यथार्थ घटना, त्यो घटना घट्नुभन्दा, त्यो भिडियो देख्नुभन्दा अगाडि हामीले बुझिएको थिएन हेर्नुहोस्। तर अहिले सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेका अवस्थाले तिनै कारणले चाहिँ एउटा बोलेको हो क्या मैले, एउटा शब्द बोल्न मन लागेको हो क्या मलाई होइन। मलाई कसैले जबरजस्ती बोल है पनि भने होइन, मलाई मनबाट लागेका कुराहरू चाहिँ यो तरिकाले यस्तो है भन्न। अरे भिडियो हेर्दाखेरि थाहा पाइँदैन, कतिवटा भिडियो हेर्नु, कहाँ कहाँको हेर्नु, कहिले तपाईँको एउटा सिङ्गो गाउँलाई प्रहरीले त्रसित गराएको छ, सिङ्गो गाउँलाई तपाईँले हेर्नु भएको छ छैन भिडियो होइन? एउटा सिङ्गो गाउँलाई प्रहरी प्रशासनबाट चाहिँ आतङ्कित बनाइएको छ होइन, कहीँ कतै बुट बजारेको छ, कहीँ कतै लाठीचार्ज गरेको छ। के जनता एउटा के भन्छ, जनताले आफ्नो स्वतन्त्र तरिकाले बाँच्न पाउने अधिकार छैन र?
अब यो बिल्कुलै यो गृह प्रशासनसँग जोडिएको विषय हो भनिसकेपछि नेपाल सरकारको गृहसँग जोडिएको होइन।
हो हो,
अब गृहमन्त्री त्यसैमा अहिले असफल भनेर विभिन्न भनिराखेका छन् होइन।
धेरै असफल हो हो।
अब गृह मन्त्रालयले अब के कदम चाल्नुपर्छ जुन त्यहाँ कुट्ने प्रहरी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ?
यदि नेपालमा पनि राम्रो कानुन छ, राम्रो नियम छ भने होइन, यदि नेपालमा पनि कानुन छ भने जो त्यो पीडित चालक छ, त्यो जनता एउटा साधारण आफ्नो गरी खाएर बसेको जनता छ, ऊमाथि यो बुट बजार्ने जुन यो प्रहरी युवक छ नि, प्रहरी प्रशासनको एउटा युवक, त्यसलाई चाहिँ जागिरबाट निलम्बित गरेर होइन, निलम्बित गरेर त्यो जुन कुटाइ खाने त्यो जुन चालक छ नि, त्यसलाई त्यो वर्दी लगाउन लगाएर, त्यो बुट लगाउन लगाएर जसरी त्यसलाई कुटेको छ त्यसै गरी त्यो प्रहरी के भन्छ प्रहरी जवानलाई होइन, त्यसै गरी चाहिँ तपाईँको कुट्ट लाउनुपर्छ के, त्यो नियम चाहिँ राख्नुपर्छ। जुन ठाउँमा उसलाई कुटेको छ त्यही ठाउँमा राखेर होइन, जसरी कुटेको छ त्यसै गरी भिडियो बनाएर चाहिँ कुट्न लाउनुपर्छ जस्तो मलाई लाग्छ कि यो गृह मन्त्रालयले चाहिँ यो नियम चाहिँ गर्नै पर्छ कि बनाउनै पर्छ।
चितवनको यो एउटा पहिलो घटना मात्रै होइन होइन, देशमा विभिन्न घटनाहरू यसरी घटिराखेका छन्।
हजुर हजुर,
कहिले जनताबाट पनि पुलिसलाई प्रहरीलाई त्यस्तो अवहेलना पनि भएका छन् होइन।
हो हो,
र अब उसलाई कारवाही गर्दैमा अब यस्तो काम रोकिन्छ भन्ने केही छ र?
रोक्नुपर्छ, रोकिन्छ होइन, एउटालाई कारवाही गरेर रोकिँदैन, फेरि एउटालाई कारवाही गरेर रोकिँदैन।
त्यसको लागि त कुनै सिस्टम बस्नुपर्छ होला।
यसको लागि त सिस्टम बसाउनलाई हो, त्यही त भने यस्ता सिस्टम बसाउने जो जो व्यक्तिहरू हुनुहुन्थ्यो, जस्तो रवि लामिछाने, जस्तो हर्क साम्पाङ, जस्तो बालेन शाह, गोपी हमाल होइन, आशिका तामाङ, यही सिस्टम बसाउनु पर्छ, यस्तै सिस्टम बसाउनु पर्छ भनेर अगाडि उत्रिनु भएको होइन र?
तर यसरी अगाडि उत्रिँदै गर्दा यो सिस्टमले भएन, यसरी सिस्टम बसाउनुपर्छ, यसरी नियम कानुन बनाउनुपर्छ भनेर अगाडि बढ्दै गर्दाखेरि हर्क साम्पाङज्यूलाई हेर्नुहोस् कति विरोध आयो, बालेन शाहको हेर्नु खुट्टा तान्ने कति छन् यी भ्रष्टाचारी नेता होइन। अब गोपी हमाल आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नै ठाउँको राजा उहाँ होइन। जस्तो आशिका तामाङ दिदीले यसरी आवाज उठाइरहँदा उहाँलाई हिरासतमा लगियो, एउटा जेल जीवन उहाँले कटाइराख्नु भएको छ अहिलेसम्म होइन। विभिन्न तरिकाले एउटा उच्च अदालत जस्तो सम्मानित अदालतले समेत कारण खुलाउ आदेश किन पक्रियो त, कारण देऊ न त भन्दा समेत कारण नदिकन हिरासतमा राखिरहेछ। भनिसकेपछि देशमा नियम कानुन छैन, एउटालाई कारवाही गर्दैमा हुँदैन। त्यस्ता यी ज्यादती गर्ने जतिजना छन् यिनीहरू सबैलाई चाहिँ गृह मन्त्रालयबाट र प्रधानमन्त्री कार्यालयबाट चाहिँ आदेश भएर होइन कडाभन्दा कडा कारवाही गरेर एउटा सिस्टम बसाउनुपर्छ, नत्र यो देश।
यो अहिलेको यो नेकपा यो एमाले र काङ्ग्रेसको मिलिजुली सरकार छ, त्यसैबाट गृहमन्त्री पनि हुनुहुन्छ।
हजुर
अब गृहमन्त्रीले केही गर्न सक्नु भएको छैन भन्ने छ होइन।
हो
मैले अघि पनि यो क्वेसन राखेको थिएँ, तैपनि यो गृह मन्त्रालयलाई विशेष गरेर एकदमै गृहमन्त्रीलाई, गृह मन्त्रालयलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो हो हो। मैले त सिधै भन्छु, काम गर्न नसक्नेले किन अगाडि आउनु, जोसँग क्षमता छैन त्यो किन अगाडि बढ्नु।
किन यसको लिडर गर्ने त गृह हो,
गृह मन्त्रालय भनेको त देशको एउटा के भन्छ प्रमुख व्यक्ति होइन र, सिङ्गो प्रशासन होइन।
सिङ्गो प्रशासन
उसैले चाहिँ तपाईँको एउटा प्रशासनको प्रमुख व्यक्तिले नै एउटा प्रशासनलाई हाँक्न सकिरहेको छैन। एउटा नियम कानुन बनाउ, उसको हातमा भइसकेपछि त नियम कानुन बनाउनु पर्दैन। त्यो नियम कानुनै नबनाएर अहिले जथाभावी नियम कानुन भएको कारणले गर्दा एउटा ह्यान्डल गर्न नसकेर एउटा सिस्टममा जान नसकेको कारणले गर्दा यो सबै कुराहरू चाहिँ अहिले आइरहेको अवस्था छ। भोलि यहाँ तपाईँको घरभित्रबाट द्वन्द्व ननिस्केला भन्न सकिन्न हेर्नुहोस् होइन। बाटो बाटोमा हिँड्नलाई तपाईँको एकदमै गाह्रो नहोला भन्न सकिन्न हेर्नुहोस् होइन। लुटतन्त्रदेखि लिएर तपाईँको हत्याकाण्डदेखि लिएर बलात्कार काण्डहरू फेरि पनि नबढ्लान् भन्न सकिन्न हेर्नुहोस् होइन। यहाँ त गुन्डागर्दी अब फेरि नबढ्ला, चोरी डकैती नबढ्ला भन्न सकिन्न। त कसको कारणले?
सरकार।
सरकारको कारणले हो नि। सरकारले एउटा नियम बसाल्न नसकेको कारणले गर्दाखेरि यी सबै कुराहरू चाहिँ अहिले हुन गइरहेको हो नि त। नत्र रमेश लेखक जस्तो मान्छे होइन, रमेश लेखक जस्तो मान्छे चाहिँ गृह मन्त्रालयमा पुग्दै गर्दाखेरि अहिलेसम्म खै के कानुन बनाए त उसले, के सिस्टम बसाले त उसले, केही छ? त्यो एउटा सिङ्गो त्यहाँ गृह मन्त्रालयमा गएर चाहिँ एउटा घुम्ने कुर्सीमा ए फन फन घुम्नलाई दुईजना मान्छे भेट्नलाई जाने भने म बन्छु गृहमन्त्री म बन्छु।
तपाईँ गृहमन्त्री बन्ने,
सजिलो रहेछ त जाने, फन फन घुम्ने, केही नगर्ने।
तपाईँले त्यस्तो सजिलो मान्नु भएको छ गृहमन्त्री बन्नलाई?
अनि के रहेछ त, के छ त? गृहमन्त्री भइदिए त यो सबै सिस्टम बसाल्दैन थियो। एउटालाई यसरी ल चितवनमा त्यसरी बुट बजार, सुन्नु सुन्नु, यसरी चितवनमा बुट बजार्ने होइन, एउटा प्रहरी प्रशासनको मान्छेले गएर चाहिँ प्रहरी जवानले बिना कारण चाहिँ त्यसरी लात्तीले हान्ने, बाटोमा हिँड्न नपाउने, जलापाए त्यसलाई पड्काइदिने होइन, त्यो तरिकाले कसैलाई लाठी बजार्ने, कसैलाई केही गर्ने, यो तरिकाले गर्दा पनि एउटा नियम कानुन तरिकाले उसलाई कारवाही गर्न सक्दैन भने त होइन म भन्छु गृहमन्त्री
ल ल तपाईँ मान्नुहोस्, तपाईँ बन्नुभयो गृहमन्त्री, तपाईँ के गर्नुहुन्छ?
हो, म केही गर्दिनँ।
ल भन्नु,
उही अहिलेको हाम्रो गृह मन्त्रालय जस्तो होइन, सुन्नु न अहिलेको होइन, सुन्नु न अहिलेको गृह मन्त्रालय जस्तै हात बाँध्ने हो म, अझ घुम्ने कुर्सीमा फन फन घुम्ने, चिया खाने, एउटा दुइटा साइन गरिदिने, निस्किने, सकियो।
के फरक भयो? तपाईँले के गर्नुहुन्छ? मैले भन्न खोजेँ त्यो त यो गृह मन्त्रालय असफल गृह मन्त्रालय भइसक्यो, तपाईँ गइसकेपछि के गर्छ भन्नु खोजेँ के?
असफल हो यो। ल यदि म गइसके पछाडि म यदि भएँ, ल एकछिन उदाहरणको लागि यदि म गृह मन्त्रालय भएको खण्डमा मैले गर्ने कामहरू भनेको एउटा सिस्टम बसाउँछु, सिस्टम बसाउने कोसिस गर्छु।
सिस्टम मान्नु परेन, त्यहाँ पनि सिस्टम त छ त,
त्यहीभित्रको सिस्टमलाई आफू माथि भइसकेपछि, आफू बाबु भइसके पछाडि छोराछोरीले मानेनन् भने कारवाही गर्न सकिन्न।
छोराछोरी पनि ज्यादा हुनु पऱ्यो नि त, तगडा हुनु पऱ्यो।
छोराछोरीले तपाईँको त्यसरी नियम मान्दैन भने त होइन, नियम मान्दैन भने त उसलाई कसरी नियममा लिएर आउन सक्ने भन्ने त्यो टेक्निक त लाउन सकिन्छ नि त
भनेपछि समग्र रूपमा सिस्टम नै बसाल्नुपर्छ, तुरुन्तै कारवाही गर्नुपर्छ।
समग्र रूपमा हो। यस्ता यस्ता ज्यादती गर्ने यी प्रहरीको वर्दी लागेर एउटा नेपाल सरकारको नियम कानुनमा बसेर चाहिँ यसरी ज्यादती गर्ने मान्छेहरूलाई चाहिँ तुरुन्तभन्दा तुरुन्तको तुरुन्तै कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो। केही भन्नु छ?
माग त अब सबैको त्यही हो, जसले नराम्रो काम गर्छ, जसले गल्ती गर्छ त्यसले सजाय भोग्नुपर्छ भन्ने हो।
हो, पर्यो हो।
अब अन्त्यमा अब समग्र यो विषयमा तपाईँ साइलेन्स तरिकाले केही भन्न चाहनुहुन्छ भने होइन, केही होइन सुझाव गृहदेखि नेपाल सरकारदेखि सबैलाई सुझाव दिन चाहनुहुन्छ भने हजुरले सुझाव दिन सक्नुहुन्छ।
हजुर। मैले अन्तिम हामी कार्यक्रमको अन्तिममा पनि छौँ र अन्तिममा मैले चाहिँ मलाई मनबाटै भन्न मन लागेका कुराहरू चाहिँ म के भन्छु भने जस्तो विभिन्न तरिकाले हो, जनताबाट पनि गल्ती भएको छ, प्रहरी प्रशासनबाट पनि गल्ती भएको छ, होइन, एउटा सिङ्गो सरकारबाट पनि गल्ती भएको छ। यहाँ गल्ती नगर्ने, गल्ती नहुने कसैको पनि छैन, यहाँ गल्ती भइरहेछ। तर त्यो गल्तीलाई होइन, गल्ती भयो भन्दैमा होइन त्यसरी कुट्नुपर्ने, मर्ने गरी हान्नुपर्ने, हातखुट्टा बिचरा त्यहाँ रुइराखेको अवस्था पनि छ, होइन, ऐया ऐया भनिराखेको पनि अवस्था छ। त्यो आवाज सुनिरहँदाखेरि होइन त्यस्तो ज्यादती गर्ने मान्छेलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सरकारले कारवाही गर्नुपर्छ, एउटा गृह मन्त्रालयबाट कारवाहीको दायरामा ल्याउनुपर्छ, उसको जागिर निलम्बित गर्नुपर्छ त्यस्ता फटाहरूको, होइन। र जनतालाई पनि म के भन्न चाहन्छु भने अहिलेसम्म होइन, अहिलेसम्म जनताले गल्ती के गरेको छ भन्नुहुन्छ भने मासु भातमा जब जनता बिक्छ नि, होइन, मासु भातमा जब जनता बिक्छ, मासु भातमा जनता बिकिसके पछाडि यो सकियो, कानुन सकियो, हेर्नुहोस् होइन, हामी अहिलेसम्म जे भयो सकियो, अहिले 81 सालसम्म जे भयो सकियो, त्यहाँभन्दा अगाडिका कुरा नगरौँ हामी। अब त्यहाँभन्दा पछाडि अहिलेसम्म हामीले जति चाख्यौँ, जति बुझ्यौँ, होइन, त्यो बुझ्यौँ, तर अब जनताले नै नियम बनाउने एउटा कानुन हुनुपर्छ। जनताकै तपाईँको प्रत्यक्ष निर्वाचनबाट राष्ट्रपति प्रधानमन्त्री हुने एउटा नियम कानुन बनाउनुपर्छ।
त्यो त छ त, तर गर्दैनन्, त्यो त
कसरी छ? कसरी छ? कार्यान्वयन गरेको छ त?
छैन, सबै पार्टी मिल्दैनन् त्यस्तो कुराहरूमा।
पार्टी हटाइदिने खल्ली बल्ली
कसरी सकिन्छ त पार्टी हटाउन?
मजाले सकिन्छ। नो भोट सिस्टम लिएर आउँ त 84मा हट्छ हट्दैन पार्टी हामीलाई थाहा छ। नो भोट सिस्टम सञ्चालन गरौँ त,
के हो यो नो भोट सिस्टम भने के हो?
अब यो
भोटै नहाल्ने, भोटै नहाल्ने
भोटै नहालेपछि को प्रधानमन्त्री बन्ने?
जनताले चुन्छ नि, सिङ्गो प्रत्यक्ष रूपमा 77 जिल्लाको जनताले चुन्न पाउने अधिकार त छ नि त। त्यो एउटा सिस्टम बसाउन, त एमाले, त बिमाले, त सीमाले भनेर हुन्छ?
फेरि तिनै उठ्ने हो नि तपाईँले भने।
तिनै उठ्ने भयो फेरि।
तिनीहरूलाई कसरी उठाइन्छ हामीले? तिनै उठे भने प्रत्यक्ष निर्वाचनबाट तिनै उठे भनेदेखि फेरि यी बुढाखाडा सब हटाइन्छ, एउटा युवालाई, सिङ्गो युवालाई उठाएर लैजाइन्छ। राखौँ न हामी एउटा प्रहरी प्रशासनबाट तपाईँको 35 वर्षभन्दा माथि जागिर खान नपाउने भन्ने अब अवस्था छ कि नै? अनि एउटा तपाईँको शिक्षकले तपाईँको 60 वर्षसम्मको अवधि छ है भनेर राखेको छ हो कि नै? तर यो राजनीतिमा आएको छ, उहाँ 76-77 वर्षको बुढो आएको छ, युवा नेता अरे। 76-77 वर्षको युवा नेता भइदिए हामी चाहिँ के बच्चा भर्खर भर्कुन्दो हुँदैछौँ जन्मिनलाई, होइन? त्यो 60 वर्षसम्म दिउँ न, शिक्षकलाई पनि बाँचुन्जेलसम्मको कार्य अवधि दिउँ, त्यस्तै हो भने, होइन? एउटा प्रहरी प्रशासन अथवा तपाईँको सिङ्गो जति छन् नि यहाँ पेसामा, होइन, पेसामा जति हुनुहुन्छ उहाँलाई अवधि नतोकौँ, दिउँ। हो, मैले भन्न खोजेको एउटा सिस्टम बसाल्नु छ भनेदेखि राजनीतिमा पनि तपाईँको एउटा अवधि तोकिनुपर्छ, जस्तो 50 वर्षभन्दा माथि राजनीति गर्न नपाउने, होइन, त्यो भनेर एउटा सिस्टम तोकिनुपर्छ भन्दै आजका मेरा कुराहरू चाहिँ यहीँ अन्त गर्न चाहन्छु। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज। नमस्कार।